अन्सवाइटी दाईको लाइभमा यदि होरा स्पोर्ट्स पिएमजिओमा टप 3 भित्र पर्छ र टिटुके स्पोर्ट्स टप 5 भित्र आउँछ, तर फोर थ्राइभ स्पोर्ट्स भने पिएमजिओ फाइनलमा क्वालिफाई हुन सकेन भने नेपाली दुईवटा टिम स्पोर्ट्स वर्ल्ड कपमा क्वालिफाई हुन्छ कि हुँदैन भन्ने विषयमा स्पष्ट डिस्कसन भएको छ। अन्सवाइटीका अनुसार पिएमजिओ साउथ एसिया सिस्टममा फोर थ्राइभ स्पोर्ट्ससँग पहिले नै 60 पिएमजिसी पोइन्ट छन्, जबकि होरा स्पोर्ट्ससँग 40 पोइन्ट र टिटुके स्पोर्ट्ससँग 26 पोइन्ट छन् र यही पोइन्ट सिस्टम अनुसार नै ऱ्याङ्किङ तय हुने हो। उहाँको अनुसार यो 40 र 26 पोइन्टले 60 पोइन्टलाई जित्ने मौका पिएमजिओ मेन इभेन्टमा मात्र सम्भव हुन्छ, किनभने त्यसपछि लगत्तै ग्लोबल वर्ल्ड कप सुरु हुने भएकाले अर्को मेजर अपर्च्युनिटी हुँदैन। अहिलेको नियम अनुसार पिएमजिओ र अन्य मेजर टुर्नामेन्टबाट प्राप्त हुने पोइन्ट जोडेर ओभरअल ऱ्याङ्किङ बनाइन्छ, जसमा टप 1 र टप 2 हुने टिमहरू इडब्लुसीमा जाने व्यवस्था हुन्छ। वर्तमान अवस्थामा फोर थ्राइभ स्पोर्ट्स अगाडि देखिए पनि होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स बीचको पर्फर्मेन्स अनुसार सिचुएसन चेन्ज हुन सक्ने सम्भावना छ, तर त्यसका लागि पिएमजिओ मेन इभेन्टमा राम्रो ऱ्याङ्किङ आवश्यक हुन्छ। यदि फोर थ्राइभ फाइनलमा पुगेन भने परिस्थिति अझै चेन्ज हुन सक्छ, तर ओभरअल गणित अनुसार अहिले फोर थ्राइभ स्पोर्ट्स लगभग क्वालिफाइड देखिन्छ र बाँकी दुईवटा टिम होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स बीच कडा कम्पिटिसन हुने निश्चित देखिन्छ। त्यसै गरी CR7 होरा दाइले पिएमजिओ म्याचबारे आफ्नो टिमको स्ट्राटेजी र एक्सपेक्टेसन स्पष्ट रूपमा सेयर गर्नुभएको छ। उहाँको अनुसार सबै म्याचमा हाबी हुनुभन्दा पनि केही म्याचमा फोकस र क्यालकुलेट पर्फर्मेन्स देखाउन सके मात्र राम्रो रिजल्ट निकाल्न सकिने बताउनु भएको छ। होरा स्पोर्ट्सले 6 गेममा टप 6 भित्र फिनिसेस ल्याउने लक्ष्य राखेको छ। साथै होरा स्पोर्ट्सले कम्तीमा एक चिकन डिनर निकाल्दै अलिअलि पोइन्ट जोड्दै जानु नै सफलता प्राप्त गर्ने फर्मुला हुने उल्लेख गर्नुभएको छ। अडियन्सहरूले 14 पोइन्ट भए पनि सर्भाइभल स्टेज मार्फत सेफ हुन सकिन्छ भन्ने सुझाव दिए पनि होरा स्पोर्ट्सले त्यसमा भर नपरी सिधा एक गेममा चिकन डिनर र बाँकी गेममा अलिअलि पोइन्ट निकाल्ने टार्गेट नै प्रायोरिटी भएको बताउँदै अनेसेसरी प्रेसर कम गर्दै कम्फर्टेबल प्याथबाट अगाडि बढ्नुपर्ने कुरा स्पष्ट पार्नु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। जियो डिआरएस गेमिङमा जोइन हुने हल्ला चलिरहेको बेला अहिले कम्युनिटीमा थप ठुलो कन्फ्युजन क्रिएट भएको छ। डिआरएसका कन्टेन्ट क्रिएटर नरसिंह दाई अचानक जियोको च्याटमा देखिएपछि विभिन्न शङ्का र अड्कलहरू उठ्न थालेका छन्। केही अडियन्सहरूले जियो डिआरएसमा जान सक्ने सङ्केत हो भनेका छन् भने कतिपयले भने यो केवल हाइप क्रिएट गर्न गरिएको सामान्य इन्टरेक्सन मात्र हुन सक्ने अनुमान गरिरहेका छन्। यही कारणले अहिले डिआरएस गेमिङको नयाँ प्लेयर वास्तवमै को हो भन्ने विषय अझै स्पष्ट भएको छैन र सम्पूर्ण सिचुएसन अहिले पनि कन्फ्युजनमै रहेको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी नेपाल फलको सुनौलो ढोका खुलेको छ। PUBG mobile Everest showdown 2026 खेल्ने सबै टिमहरूका लागि यो एउटा ठुलो अपडेट बाहिर आएको छ। आधिकारिक रूपमा घोषणा गरिए अनुसार पब्जी मोबाइल एभरेस्ट सोडाउनमा उत्कृष्ट प्रदर्शन गर्दै टप 2 पोजिसन हासिल गर्ने दुईवटा टिमले 2026 पिएमएनसी नेपाल फलको सेमी फाइनलमा डाइरेक्ट स्लट प्राप्त गर्नेछन्। यसको अर्थ दुईवटा टिमले पिएमएनसीको महत्त्वपूर्ण स्टेजमा सिधै स्थान सुरक्षित गर्ने अवसर पाउनेछन्। त्यसैले एभरेस्ट सोडाउन अब केवल एउटा सामान्य टुर्नामेन्ट मात्र नभई पिएमएनसी नेपाल फलको यात्रा सजिलो बनाउने महत्त्वपूर्ण मौका पनि बनेको देखिन्छ। त्यसै गरी पब्जी मोबाइल एभरेस्ट सोडाउन 2026को आधिकारिक इभेन्ट फर्मेट पनि पब्लिक भएको छ र यसपटक टुर्नामेन्टको यात्रा निकै कम्पिटिसन हुने देखिएको छ। यस टुर्नामेन्टको रजिस्ट्रेसन मेको 29देखि जुनको 12सम्म खुला रहनेछ भने ओपन क्वालिफायर जुनको 15देखि 18सम्म सञ्चालन हुनेछ, जहाँबाट उत्कृष्ट 128वटा टिमहरू अर्को स्टेजमा प्रवेश गर्नेछन्। त्यसपछि अनलाइन नकआउट अन्तर्गत राउन्ड अफ 128, राउन्ड अफ 64 र राउन्ड अफ 32 हुँदै टिमहरूले आफ्नो क्षमता प्रमाणित गर्नुपर्नेछ। अन्तत सबै कम्पिटिसन पार गर्दै केवल 16वटा टिमहरूले नेसनल फाइनलमा स्थान सुरक्षित गर्नेछन्, जुनको 27 र 28मा आयोजना हुनेछ। साथै यस टुर्नामेन्टका टप 2 टिमहरूले 2026 पिएमएनसी नेपाल फल सेमी फाइनलमा डाइरेक्ट स्लट प्राप्त गर्ने भएकोले एभरेस्ट सोडाउन अहिले नेपाली पब्जी मोबाइल स्पोर्ट्सको सबैभन्दा महत्त्वपूर्ण टुर्नामेन्टमध्ये एक बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओको ग्रुप ए को खेल नजिकिँदै गर्दा अन्तर्राष्ट्रिय केही क्रिएटरहरूले नेपाली टिम होरो स्पोर्ट्समाथि ठुलो भरोसा देखाएका छन्। पिक्चरमा देखाए अनुसार राजा हाइलाइट्स, जुनो एक्स लाइभ र मोइज एक्स प्राइम तीनजनाले होरो स्पोर्ट्सलाई टप 5 भित्र राख्दै फाइनलमा पुग्ने बलियो दावेदार बताएका छन्, जसमा जुनो एक्स लाइभले दोस्रो स्थानसम्म पुग्ने अनुमान गरेका छन् भने अरू दुईले पाँचौं स्थानमा रहने प्रेडिक्सन गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्स ENC 3.0 का लागि पूर्ण रूपमा तयार भएको छ र अब उनीहरू मैदानमा ठुलो जोसका साथ कम्पिटिसन गर्न तयार छन्। नेपालकै सबैभन्दा ठुलो स्पोर्ट्स सोडाउनमा होरा स्पोर्ट्सको एक्सन हेर्न पाइनेछ। ग्रुप स्टेज जुनको 7देखि सुरु हुने भएको छ, जहाँ अब कम्पिटिसन निकै इन्टेन्स हुने पनि अपेक्षा गर्न सकिन्छ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझै जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। अल्फा सेभेन स्पोर्ट्सका प्लेयर रेभोले पिएमजिओ अघि आफ्नो इन्स्टाग्राममा एउटा मोटिभेसनल पोस्ट सेयर गर्नुभएको छ, जहाँ उहाँले "With God all thing are possible" भन्दै आफ्नो सपनालाई पछ्याइरहेको कुरा उल्लेख गरेका छन्। यो पोस्टले टिमको कन्फिडेन्ट र अपकमिङ टुर्नामेन्टप्रति पोजिटिभ माइन्डसेट देखाएको छ, जसले फ्यानहरू बीच पनि थप उत्साह सिर्जना गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, स्पोर्ट्स नेसन कप 2026का लागि इस्ट एसिया र साउथ एसियाबाट मात्र एउटा स्लट छुट्याइएको छ। यो स्थान पाउनका लागि टिमहरूले जुलाईको 10देखि 12सम्म हुने यो क्वालिफायरमा कडा कम्पिटिसन गर्नुपर्ने हुन्छ। अब हाम्रो साउथ एसियामा सहभागी टिमहरूबीच यो एकमात्र स्लटका लागि ठुलो ब्याटल गर्नुपर्ने हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। भ्याम्पायर स्पोर्ट्सले अफिसियली आफ्नो टिमबाट नुजीसँग अलग भएको घोषणा गरेको छ। नुजीले टिमका लागि दिएको योगदानको लागि धन्यवाद दिँदै भ्याम्पायर स्पोर्ट्सले उहाँको आगामी जर्नी र फ्युचर सक्सेसका लागि शुभकामना समेत व्यक्त गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसनल च्याम्पियनसिप 2026का लागि DRS gaming, होरा स्पोर्ट्स, टोन्डे नेपाल स्पोर्ट्स र बीबी स्पोर्ट्स यी फ्री फायर टिमहरूलाई आधिकारिक रूपमा इन्भाइट गरिएको छ र यी सबै टिमहरूले सिधै ग्रुप स्टेजबाट टुर्नामेन्ट खेल्ने भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। 2026 PL summer week 1को team of the week public गरिएको छ। यसमा आइजिएलको रूपमा डब्लुबिजी सुक चयन भएका छन्। फ्र्यागरमा K1 र प्यासनले स्थान बनाएका छन् भने सपोर्टको रूपमा जेडिजीका पाराबोय परेका छन्। त्यस्तै फ्रीम्यानको रूपमा एजीका हुवा हुवाले उत्कृष्ट प्रदर्शन गर्दै टिम अफ the विकमा आफ्नो नाम सुरक्षित गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। एचएलएक्सले आफ्नो फ्री फायर लाइनअपलाई अफिसियल रूपमा फेयरवेल दिएको छ। यस निर्णयसँगै टिमभित्र ठुलो परिवर्तन हुने सङ्केत देखिएको छ, जसले अपकमिङ टुर्नामेन्टहरूमा नयाँ स्ट्राटेजी र नयाँ प्लेयरहरूको एन्ट्री हुन सक्ने अनुमान गर्न सकिन्छ, यद्यपि नगर्न पनि सक्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। हत्यारा क्रिउ वा हस्लर क्रुको पिएमजिओ फोटोसुट भइरहेको तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, जसले आगामी टुर्नामेन्टका लागि उनीहरूको तयारी र टिमको प्रेजेन्टेसन कस्तो छ भन्ने कुरा पहिले नै बुझ्न मद्दत गर्नेछ।
काका भतिज, काका भतिज कहाँ हुँदैछ है? कन्टेन्ट सुट हुँदैछ।
यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइलले पोर्चुगल, अर्जेन्टिना, इराक र उज्बेकिस्तानका नेसनल फुटबल टिमसँग एक ठुलो कोलाबोरेसन घोषणा गरेको छ, जस अन्तर्गत प्लेयरहरूले in game exclusive content, special event र फुटबल इन्सपायर्ड फिचर्स मार्फत नयाँ एक्सपिरियन्स पाउनेछन्। यो पार्टनरसिपले फुटबल र गेमिङ फ्यानलाई अझ नजिक ल्याउने उद्देश्य राखेको छ। अब अर्को टपिकतर्फ लागौँ। फ्रान्सका प्रेसिडेन्टका अनुसार यस समर पेरिसमा आयोजना हुने स्पोर्ट्स वर्ल्ड कपका लागि स्पोर्ट्स फाउन्डेसनले करिब 250 मिलियन युरो लगानी गर्ने भएको छ। यो लगानी infrastructure, production, accommodation, transportation, broadcasting, opening र क्लोजिङ सेरेमनी साथै फ्यान एक्टिभिटीसम्म कभर गर्न प्रयोग हुनेछ। साथै यो इभेन्टले करिब 600 मिलियन युरो बराबरको इन्डाइरेक्ट इकोनोमी इम्प्याक्ट सिर्जना गर्ने अपेक्षा गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। मिस्टर हेजु दाईले लाइभ स्ट्रिम गर्ने क्रममा आफ्नो भ्युवरसिपमा अनएक्सपेक्टेड घटना भएको कुरा आफ्नो अडियन्सलाई सुनाउनु भएको छ। त्यो इन्सिडेन्ट के हो, सो कुरा बुझ्न तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
मेरो लास्ट टाइम भनेको 6000 वाचिङ थियो हैन, एल क्लासिकोमा 6000 वाचिङ थियो कि। मेरो फेरि फुटबलकोमा चाहिँ अति आउँदो रहेछ। अब मैले फुटबलको कन्टेन्टहरू पनि मजाले हाल्छु होला, किनभने अब वर्ल्ड कप पनि आउनु लागिरहेको छ। मैले नर्मली मेरो हिजो फुटबल भन्ने च्यानलमा हालिरहेको हुन्थेँ, पेजमा मेरो प्रोफाइलमा आइडीमा हालिरहेको हुन्थेँ, तर अब मेरो मेन च्यानलमा मेरो मेन आइडीमा हाल्छु। मैले फेसबुकमा त मेन आइडीमै हालिरहेको छु, किनभने फेसबुकमा त हरेक कुरा डम्प गर्दा खासै केही फरक पर्दैन। सो फेसबुकमा पनि राम्रै पैसा आइरहेको छ अहिले पनि फेसबुकमा। सो या पुरै 16K views कि भ्युवर्स हो, एआई गरेर होला 16K views हो। I know 16, म पनि त्यही सोचेको थिएँ, एआई गरेर 16 एआई भन्दा पनि भ्यूबाट हालेर सोचिरहेको थियो कि, किनभने हिजो भ्यूबाट आइरहेको थियो कि उसमा युट्युबमा, अनि पछि त होइन भ्युबाट होला भने त्यस्तो खासै मलाई उस लागेन कि के अरे ए भ्युवर बट हालेको छ भनेर मैले मतलब दिएन। पछि यसरी हेर्छु त भएकोसम्म 7 लाख भ्युज, अनि पछि मैले त्यो हेर्न मिल्छ, एनालिस्ट पुरै हेर्न मिल्छ के। हेरेको त के अरे 600जना फलोवर्स होइन, लाइक्स पनि कति हजार पुगेछ। एन्ड होइन यार यो त कहाँ हुन्छ भनेर। अनि त्यसपछि मैले बल्ल I believe बल्ल, किनभने सेम कुरा युट्युबमा पनि हुन्छ नि त। युट्युबमा तिम्रो भ्युवर आयो हाल्यो भने तिम्रो भ्युवर्स काउन्ट हुँदैन के, बट यसमा भ्युवर्स काउन्ट भइरहेको छ कि। अनि एन्ड what a milestone जस्तो लाग्यो मलाई हिजो। I think this was the first time मेरो यति धेरै भ्युवर्स आउनुभएको आएको। अफकोर्स विदेशीहरू टन्नै थियो, अफकोर्स धेरैले अरू अरू भाषा पनि बोलिरहेको थियो, कसले स्पेनिस बोलिरहेको छ, कसले इन्डोनेसियन बोलिरहेको छ, कसले थाई बोलिरहेको छ, कसले इङ्ग्लिस बोलिरहेको छ, कसले नेपाली बोलिरहेको छ, सबै खालको जोस भ्युवर्सहरू हुनुहुन्थ्यो। त्यो भ्युवर्सहरूले मेसेज गरिराख्नु भएको थियो, मैले केही बुझेको थिएन। But yeah, it was a good watch along, good watch along. So I am very hopeful. अब
अर्को टपिकतर्फ लागौँ। टोटल गेमिङले हालै ज्ञान गेमिङसँगको कुराकानीमा आफ्नो टोटल गेमिङ ब्यानर अन्तर्गत एमएलबिबीको स्पोर्ट्स लाइनअप ल्याउने योजना रहेको सङ्केत दिएका छन्। उनी फ्री फायर म्याक्ससँगै अब एमएलबिबी स्पोर्ट्स सिनमा पनि प्रवेश गर्दैछन्, जसले फ्यानहरूमा ठूलो उत्साह पैदा गरेको छ र नयाँ रोस्टर तथा कम्पिटिटिभ टिमको बारेमा धेरै अड्कलहरू पनि सुरु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026 सर्भाइभल स्टेजका ग्रुपहरू आधिकारिक रूपमा पब्लिक भएका छन्। 32वटा टिम 3 दिनको ब्याटलपछि केवल 8वटा टिमले न्यू दिल्लीमा हुने सेमिफाइनलमा स्थान बनाउनेछन्। यो एक्सन भोलि 3:30 बजेतिर लाइभ ब्रोडकास्टिङ हुनेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।